आइन्दा यहाँ मेरो घरमा चाहिँ नि एमाले र काङ्ग्रेस आयो भने खुकुरीले काट्ने यो लौराले बन्का बन्द बजाइदिन्छु म त।
एकदम एकदम।
देश परिवर्तन हुन छ भने घन्टीमा भोट, जय घन्टी, जय घन्टी, एमालेलाई।
गाँजा खाएपछि कसरी झ्याप दिन्छ या रक्सी खाएपछि कसरी झ्याप दिन्छ थाहा छ हजुरलाई? कसरी हुन्छ भन्दाखेरि हामीले खाइन्छ, पेटमा जान्छ।
कसरी?
तपाईँले खानुहुन्छ?
मैले खाँदिनँ, मैले केही पनि खाँदिनँ है, रक्सी माछा मासु गाँजा साजा केही पनि खाँदिनँ मैले।
के छ साथीहरू, स्वागत छ फेरि पनि अर्को नयाँ रियाक्सन भिडियोमा। आज पनि हामीले चाहिँ हाम्रो सोसल मिडियातिर फैलिरहेका भाइरल भाइरल भिडियोहरूमाथि अनि भाइरल भाइरल मिमहरूमाथि रियाक्सन गर्दैछौँ। लु हेरौँ है त।
रवि र बालेन भनेको अब यिनीहरूले काम गरेका छैनन्, अरूलाई चाहिँ देखिसकियो, अरूलाई चाहिँ देखिसकियो। अब यिनीहरूले कस्तो काम गर्छन् त्यसपछि भन्ने हो, अहिले भन्ने होइन। त्यत्तिकै अहिले अन्दाजको भरमा यिनीहरू यस्तो उस्तो भनेर त्यो दोष लाउने होइन। कसैले यहाँ त दोष लगाइरहेको छन्, यिनीहरू अमेरिकाको एजेन्ट हो, लुसिफर हो, कुनै के हो, एमसिसी ल्याउने यिनीहरू हो भनेर भनिरहेको छन् नि। हो कि होइन भन्ने कुरा त अब हेरौँ, 1-2 वर्ष यिनीहरूले कस्तो काम गर्छ। राम्रो काम गर्छ भने राम्रो काम र नराम्रो काम गरेपछि छुट्याउने कुरा हो। अहिले चाहिँ मैले कसैलाई यस्तो उस्तो भन्दिनँ।
एकदमै के साँच्चै के एकजनाले कमेन्ट गर्नुभएको छ, असल मान्छेको असल दिमाग भनेको यही नै हो के। सो हाम्रो महावीर पुन्जी मलाई एकदमै निस्वार्थ होइन, स्वार्थ नभएको मान्छे होइन, जस विकास गर्न मन पराउने, देश र जनताको हितको लागि काम गर्ने मान्छे लाग्छ होइन महावीर पुन्जी। उहाँले पनि जित्नु चाहिँ पर्छ होइन। सो हाम्रो म्याग्दीबाट उठ्नु भएको छ क्या सायद होइन। हाम्रो महावीर पुन्जीलाई चाहिँ जितौँ है साथीहरू। त्यही त के हाम्रो अब बालेन शाह र रवि लामिछानेज्यूले त अब काम अझै गर्नु भएको छैन नि त, अझै जितेर राम्रोसँग काम गर्न पाउनु भएको छैन। जितेपछि कस्तो काम गर्नुहुन्छ त्यसपछि पो बल्ल नगरे पार बल्ल औँला उठाउने हो भन्ने हो होइन, तिमीहरूले गरेनौ के हो कसो भनेर भन्ने हो होइन। बालेन दाजुले त मेयर बनिसकेपछि पनि एकदमै धेरै काम गर्नु भएको छ काठमाडौँमा होइन। सो त्यही भएर घन्टीलाई भोट चाहिँ देऊ है साथीहरू, यही नै हो अन्तिम हाम्रो लागि विकल्प होइन घन्टी। सो अरू पार्टीको त हेरिसक्यो। नाच त कडा यार, तर एकदम धेरै छिटो छिटो घुमेर होला कि त्यसरी ढलेको होइन।
आइन्दा यहाँ मेरो घरमा चाहिँ नि एमाले र काङ्ग्रेस आयो भने खुकुरीले काट्ने यो लौराले बन्का बन्द बजाइदिन्छु म त।
एकदम एकदम बुवाको कुरा एकदम सही लाग्यो है मलाई चाहिँ।
फागुन 21 गते सबले भोट घन्टीमा हाल्न पर्यो। देश परिवर्तन हुन छ भने घन्टीमा भोट, जय घन्टी, जय घन्टी, एमालेलाई।
आमामा, सही हो सही हो यार, त्यत्रो मान्छेको अगाडि गएर यत्तिकै उ गर्न त होइन, जस जोतोलाई गाह्रो हुन्छ नि त।
उहाँ गरिदिन्छु, यस्तो गरिदिन्छु, यस्तो बनाइदिन्छु म भन्दिनँ, गफ लाउने हो त्यो त। कोही उम्मेदवारले यस्तो गर्छु उस्तो गर्छु भन्छ भने त्यो उम्मेदवारले गफ लाएको, अहिलेसम्म कति उम्मेदवारहरूले गफ लाएका छन्, कति उम्मेदवारले गफ लाए। त्यसैले म गफ लाउँदैन, उहाँ गरिदिन्छु, यस्तो गरिदिन्छु, यस्तो बनाइदिन्छु।
केही न केही आफ्नो कुराहरू त राख्नु पर्यो जनता सामु। चुनावमा उठ्दाखेरि एकदमै भएका अब आफू जुन ठाउँबाट उठ्दैछु त्यो ठाउँमा कमी कमजोरीहरू, विकास कस्तो भएको छ, विकास भएको छ कि भएको छैन, के छ समस्या बुझेर होइन आफ्नो अब त्यो उता एजेन्डाहरू यताउता त अगाडि राख्नु पर्यो। तर चाहिने भन्दा बढी रेल ल्याउँछु रे, पानी जहाज ल्याउँछु, ग्यास घर घरमा पुऱ्याइदिन्छु रे, हुने कुरा पो गर्नुपर्छ त यार। नचाहिने नचाहिने कुरा गरेर जनतालाई मूर्ख बनाउन खोज्ने यार, यस्तो चाहिँ गर्न हुन्न है साथीहरू। जौनाले धेरै ठुलो गफ हान्छ नि त्यसले कहिले पनि विकास गर्दैन कि, त्यसलाई चाहिने भनेकै कुर्सी हो के।
आजको दिनमा डोल्पाको सुन जस्तो मानिने यार्सा गुम्बा विश्वभरि पुग्न सक्छ, तर कर्णालीको स्याउ र मार्सी चामल त्यही चितवन र झापा पुग्न सक्दैन।
त्यही त नि है, हाम्रो कर्णालीलाई चाहिँ पछि पारेका छन् कि, पछि अब परेको छ चाहिँ भन्दिनँ कि म, पछि पारेका छन् कि अब ठुला अब नेताहरूले के। सो त्यही भएर अब चाहिँ कर्णालीतिरको मान्छेहरूले पनि एकदमै होस पुऱ्याउनु पर्यो होइन, भोट चाहिँ कसलाई हाल्ने, आफ्नो राम्रो राम्रो उम्मेदवार छान्नु पर्यो के।
यहाँको उत्पादनलाई कम्तीमा पनि देशभरि पुर्याउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
माटोको घर छ मेरो, टाल्छौ भने आऊ, बुढी छन् मेरी आमा, पाल्छौ भने आऊ, घाँस दाउरा मेलापात गर्नुपर्छ मेरो गाउँमा, सँगै बसी कोदाको रोटी हाल्छौ भने आऊ, माटोको घर छ मेरो, टाल्छौ भने आऊ।
हाय, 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 हाय।
कस्तो दामी यार।
गाँजा खाएपछि कसरी झ्याप दिन्छ या रक्सी खाएपछि कसरी झ्याप दिन्छ थाहा छ हजुरलाई?
कसरी?
कसरी हुन्छ भन्दाखेरि हामीले खाइन्छ, पेटमा जान्छ।
कसरी?
तपाईँले खानुहुन्छ?
मैले खाँदिनँ, मैले केही पनि खाँदिनँ है, रक्सी माछा मासु गाँजा साजा केही पनि खाँदिनँ मैले, होइन।
तर किन आरोप लगाइरहन्छ
आरोप
रक्सी माछा मासु केही पनि खाँदैन रे, हो त साँच्चीकै?
त लगाउनु भनेर मैले दुईवटा कुरा बुझाउन सकेको छैन क्या सर, एउटा मानसिक स्वास्थ्य र गाँजाको बारेमा।
मान्छे?
कुनै दिन मैले 6 घन्टासम्म मैले गाँजाको बारेमा मात्रै भन्छु है, मौका दिनु नि म भर्खरै भन्छु ल।
है?
6 घन्टासम्म मैले गाँजाको बारेमा, गाँजाको 3टा प्रकार हुन्छ होइन, cannabis indica, cannabis sativa, cannabis ruderalis. गाँजाको भित्र 120वटा कम्पोनेन्टहरू हुन्छ, त्यो मध्ये 2वटा चाहिँ मेजर कम्पोनेन्ट हो, टिएचसी र सिबिडी। टिएचसीले चाहिँ कहाँ कहाँ एक्ट गर्छ, सिबिडीले कहाँ कहाँ एक्ट गर्छ। सिबिडीको दुईवटा रिसेप्टर हुन्छ, CB1 र CB2। CB1 भनेको दिमागमा हुन्छ, CB2 भनेको शरीरभरि हुन्छ। हामीले खाँदाखेरि 3टा तरिकाले खानु मिल्छ, एउटा भनेको तान्नु मिल्छ, एउटा भनेको ट्याब्लेट खानु मिल्छ, एउटा भनेको भनौँ न घोटा चोटा बनाएर खानु पनि मिल्छ। त्यो मध्ये कसले कति बेरमा काम गर्छ, त्यसले चाहिँ दिमागको कुन कुन भागमा CB2 receptor भनेको।
जसले जे भन्नुहोस्, हाम्रो निक्लोस भुसालजी चाहिँ विद्वान चाहिँ विद्वानै हुनुहुन्छ। अब पढे लेखेकै हुनुहुन्छ, धेरै कुराहरू थाहा छ उहाँलाई, तर अब जितिसकेपछि थाहा हुन्छ विकास गर्नु उहाँले काम चाहिँ कस्तो गर्नुहुन्छ भन्ने।
मैले चुनाव जिते भने यो जुन छ डाँडो, पल्लो डाँडो, वल्लो डाँडो, टुप्पा टुप्पाबाट केबल कार जोडिदिएर तपाईहरुलाई हर आफ्नो काम हेर्दै वारी कि पारी गर्ने बनाइदिन्छु, बुझ्नुभयो?
होइन, यो साँच्चीकै हो कि के हो, यो ब्याकग्राउन्ड हालेको हो?
गर्दा यसपालि बालेनले चुनाव जित्दै हुनुहुन्छ है, त्यो कारणले गर्दा रञ्जितजीलाई बरु सपोर्ट गरेर उहाँ राष्ट्रपति बनेर बृहत कम्युनिस्ट एकता गरेर लिएर जानु सबैको भलाइ हुन्छ। ल हस्, धन्यवाद। अब अर्को एकदम छोटो।
कठै पर यो दिन पनि आयो है केपी ओलीको रे। आउँछ नि यार, अब जति बेला नि कुर्ची कुर्ची भनेर उ गरेपछि यार।
अब हाम्रो महावीर पुनजीले जितेर टक्क सबै चिज गर्नु, अब राम्रोलाई जिताउनु पर्छ गाइज। हाम्रो म्याग्दीबाट झन् एकदम खतरनाक महावीर पुन निस्किनु भयो, उठ्नु भयो। अनि अर्को कुरा के हो भन्नु न गाइज, म पनि बिचसँग मेरो उस भइसक्यो नि त, त्यही भएर मेरो नागरिकता पनि म्याग्दीको हो कि गाइज। मैले पनि म्याग्दीबाट भोट दिने हो क्या योपालि, मेरो भोट पनि जान्छ हाम्रो ठ्याप्पै।
त्यही त, महावीर पुनजीलाई चाहिँ जिताउनै पर्छ है हाम्रो म्याग्दीको बासिन्दाहरूले चाहिँ। अहिलेका भाइरल दाजु, हामी सानोमा फिल्म हेरिसकेपछि यस्तै चाहिँ गर्थ्यौँ के, टिकिस टिकिस गर्दै अझ लड्थ्यौँ के एक आपसमा होइन, टिम बाँडेर अझ।
राजा महेन्द्रले भन्नुभयो जस्तो स्वर्गकी अप्सरा भएको ठाउँमा आउन पाउँदा धेरै खुसी लागेको छ। कर्णालीको स्याउ र मार्सी चामल त्यही चितवन र झापा पुग्न सक्दैन।
म चाहिँ रारा दुई फेर गएको छु के साथीहरू, दुई फेर। फर्स्ट टाइम जाँदाखेरि कामले गइयो, घुम्न त घुम्यो तर राम्रोसँग घुम्न पाइएन। दोस्रो पटक पनि गएँ के म र मेरो बुढी भएर। यस्तो बवाल ठाउँ छ नि रारा साथीहरू, आम्बो। मान्छेले स्विजरल्यान्ड कता कता कम्पेरिजन गर्छ, हाम्रो नेपालै भनेर प्रचार प्रसार गराउन होइन, कस्तो राम्रो ठाउँ छ त हाम्रो नेपाल होइन। नेपाल जस्तो बवाल ठाउँ त कहीँ पनि छैन क्या संसारमा। पुसअप पहिला नगरेकोलाई त गाह्रै हुन्छ नि गर्न।
अनि भ्युटारले हुन्छ, देशमा रोजगार हुन्छ, उद्योग धन्दा कल कारखाना सबै बेचिदिने, भ्युटार बनाएर भयो। अनि भ्युटारको वरपरिको जग्गा मात्रै आफ्नो पासे आशेले किन्न लगाएर अनि खोइ रोजगार खोइ।
त्यही त नि यार, यत्तिको चाहिँ भन्नुपर्छ है, मुख्यमा गएर भन्नुपर्छ क्या साथीहरू, जे हो होइन। अरू बेला त भेट्न पाइन्न है, चुनावको बेला हो होइन, त्यही भएर चुनावको बेला चाहिँ मुख्यमा भनिदिनु पर्छ। हँसाउन नि जातिमिति हँसाउँछ नि यार।
ओ कान्छ, गुल्ला खान्छ।
गुल्ला कान्छ? के भनेको यार लालाजी त है, लालाजी कडा।
कान्छ, गुल्ला खान्छ। बोका।
बोका।
ओइ।
Yeah.
यार गुल्ला।
लु त साथीहरू, आजको हाम्रो रमाइलो छोटो मिठो रियाक्सन भिडियो यही नै हो। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला र भोट चाहिँ घन्टीमा हाल्नुहोला है त।